Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म सलिना। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण एसके लाइभमा। प्रस्तुत छ आजको मुख्य समाचारहरू। मङ्गन संकटमा मुख्यमन्त्रीद्वारा उच्चस्तरीय बैठक, शीघ्र उद्धारको निर्देशन। शंकर मालाकार कांग्रेस छोडेर तृणमूलमा भए सामेल। जिल्ला प्रशासनद्वारा 22 नयाँ होमस्टे प्रमाणित, 17 टुरिस्ट गाइडलाई आईडी कार्ड वितरण। This program is brought to you by
Dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। मङ्गन जिल्लामा आएको प्राकृतिक विपत्तिलाई लिएर सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङले आज मुख्य सचिव सहित उच्च अधिकारीहरूसँग आपतकालीन बैठक गरेका छन्। मुख्यमन्त्रीले अवस्था हृदय विदारक भएको बताउँदै प्रभावितहरूप्रति गहिरो संवेदना प्रकट गरे। उनले सबै विभागलाई एनडीआरएफ, एसडीआरएफ, बीआरओ र अन्य निकायहरूसँग समन्वय गरी शीघ्र उद्धार र राहत कार्य अघि बढाउन निर्देशन दिएका छन्। सरकार जनताको सुरक्षाको लागि हरसम्भव प्रयास गरिरहेको बताएका छन् भने आत्तिनु पर्दैन, हामी तपाईहरूको साथ छौँ भनी मुख्यमन्त्री तामाङले जनतालाई आश्वस्त पार्दै भनेका छन्। कांग्रेसका वरिष्ठ नेता तथा पूर्व विधायक शंकर मालाकार आज औपचारिक रूपमा तृणमूल कांग्रेसमा सामेल भएका छन्। सिलिगुडी स्थित तृणमूल भवनमा आयोजित कार्यक्रममा तृणमूलका वरिष्ठ नेता सुब्रत बख्शी र पश्चिम बंगाल सरकारका मन्त्री अरूप विश्वासको उपस्थितिमा उनले तृणमूलको सदस्यता ग्रहण गरेका छन्। दीर्घकालीन राजनीतिक अनुभव बोकेका मालाकारको तृणमूल सामेललाई पार्टीले सुदृढीकरणको रूपमा हेरेको बताइएका छन्।
আমি আগামী দিনে মমতা বন্দ্যোপাধ্যায়ের নেতৃত্বে আমি তৃণমূল কংগ্রেসে কাজ করতে চাই এবং আমার দৃঢ় বিশ্বাস, আগামী দিনে উত্তরবঙ্গের তৃণমূল দল শক্তিশালী হবে এবং বিজেপিকে আমরা নিশ্চিতভাবে পরাস্ত করতে পারব।
आज दार्जिलिङ जिल्ला प्रशासनद्वारा बुधबार सम्पन्न एक कार्यक्रमबीच 22वटा नयाँ होमस्टेलाई प्रमाणपत्र अनि 17 जना टुरिस्ट गाइडहरूलाई आईडी कार्ड वितरण गरिएको छ। पहाड घुम्न चाहने पर्यटकहरूको सुविधाको राज्य पर्यटन विभागको आधिकारिक वेबसाइटमा यसरी उनीहरूबारे सम्पूर्ण जानकारी उपलब्ध रहनेछ भने राज्य सरकारको होमस्टे पोलिसी अन्तर्गत नयाँ पञ्जीकृत होमस्टेहरूलाई सरकारी रूपले नगद 1 लाखको सहयोग राशि प्रदान गरिने थाहा लागेको छ।
हाम्रो जुन चाहिँ डिएम अफिसमा आज गरेको थियो, यो डिस्ट्रिक्टको टुरिज्म सेक्सनले tourism department government of West बङ्गालको कतिवटा स्किम्सहरू हामी चलाउँछौँ, त्यसको चाहिँ आज यो डिस्ट्रिब्युसन प्रोग्राम थियो। नम्बर 1 जुन चाहिँ हामीले टार्गेट गरेको थियो, आज हाम्रो होमस्टेको रेजिस्ट्रेसन सर्टिफिकेट हामीले गरेको थियौँ। होमस्टे रेजिस्ट्रेसनमा आज 22 जना नयाँ होमस्टेजहरू हामीले एड गरेको छौँ। अलरेडी हाम्रोमा 436वटा होमस्टेज छ। यो 436भित्र हामी यो 22 नयाँ होमस्टेजहरू हाम्रो एड भएको छ। प्लस अनदर हाम्रो अराउन्ड 70 होमस्टेजको हाम्रो पुलिस भेरिफिकेसन चल्दैछ। त्यो आएपछि हामी यो नयाँ 70लाई पनि एनरोल गर्नेछौँ। यो रेजिस्टर्ड भएको होमस्टेहरूले चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलकोबाट जुन चाहिँ हाम्रो होमस्टे पोलिसी 2022को अन्तर्गतमा चाहिँ 1 लाख रुपियाँ पाउनुहुन्छ। यो 1 लाख रुपियाँ चाहिँ हामीले दुई दुई इन्स्टलमेन्टमा 50,000 गरेर दिनुहुन्छ। यो चाहिँ एउटा ग्रान्ट इन एड जस्तो उहाँले पाउनुहुन्छ आफ्नो एक्जिस्टिङ होमस्टेलाई इम्प्रुभ गर्नुको लागि। सो यो हिसाबले हामी चाहिँ यो पैसा उहाँलाई स्याङ्सन गर्छौँ। सेकेन्ड, हाम्रो टुरिस्ट गाइडको ट्रेनिङ हामीले बहुत दिन अगाडि गरेको थियौँ। त्यसको फाइनली हाम्रो अप्रुभल स्टेट डिपार्टमेन्टबाट आयो, टुरिज्म डिपार्टमेन्टबाट। र आज हामीले अझै 19 जना भेटरन टुरिस्ट गाइडहरूलाई हामीले एउटा रेजिस्ट्रेसन गराएर उनीहरूलाई टुरिस्ट गाइडको सर्टिफिकेट, आइडी प्लस डिपार्टमेन्टले अब उहाँलाई।
उत्तरी सिक्किमबाट सेनाद्वारा 130 पर्यटकको उद्धार। उत्तरी सिक्किममा भीषण वर्षा र पहिरोपछि सङ्कटपूर्ण अवस्थामा भारतीय सेनाले 130 भन्दा बढी पर्यटकको उद्धार गरेको छ। उद्धार गरिएका मध्ये केही विदेशी पर्यटकहरू पनि रहेका थिए। लाचेन गाउँ देशसँग सम्पर्कविहीन भएपछि सेना पैदलै पुगेर 113 जनाको उद्धार गरेको छ। 3 जनामा थप 30 पर्यटकलाई हेलिकप्टर मार्फत सुरक्षित स्थानमा स्थानान्तरण गरियो। कठिन मौसम र दुर्गम भेगमा बावजुद सेना विशेष टोली र उपकरणको प्रयोग गर्दै उद्धार कार्यमा सक्रिय रहेको बताइएको छ। नेसनल हाइवे 10 मा भारी सवारी साधनको आवागमन रोक लगाइएको छ। राजमार्गको लिखुभिर क्षेत्रमा खराब अवस्थाको कारण नेसनल हाइवे 10 मा भारी सवारी साधन चलाउन रोक लगाइएको छ भने यो आदेश अर्को सूचना नआएसम्मको लागि लागू रहने बताइएको छ। जानकारी पाए अनुसार कालेबुङ जिल्ला प्रहरी प्रमुख सुपरिन्टेन्डेन्ट अफ पुलिसद्वारा उक्त निर्णय सार्वजनिक गरिएको हो। टिस्टा नदीले उक्त ठाउँमा बाटोको आधा भाग नै तानेर चुडाएको हुँदा यातायात एकतर्फी बनिरहेको छ। हाल उक्त ठाउँ सम्बन्धित विभाग एनएचआईडीसीएलले मर्मत काम सुरु गरिसकेको छ। यात्रु एवं सवारी चालकहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध पनि गरिएको छ। एसएसडीएमए टोलीद्वारा पाक्योङ एयरपोर्ट निरीक्षण गरे। लाचेन चट्टेन सडक अवरुद्ध भएसँगै एसएसडीएमए अधिकारीहरूले पाक्योङ एयरपोर्टमा राहत तयारीको अवलोकन गरे। पुल बग्दा लाचेनसँगको सवारी सम्पर्क टुटेको छ। सरकार, सेना र स्थानीय सहयोगमा 109 पर्यटकलाई चेटेन पुर्याएको छ। हेलिकप्टर तयारी अवस्थामा छन्, तर खराब मौसमले उडान रोकिएको छ। सरकार वैकल्पिक जमिन मार्गबाट उद्धारको तयारीमा जुटेको बताइएको छ। अब पालो भएको छ छोटो विज्ञापनको।
Punjab State Deer Summer Special Bumper. पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टीड, टिकट 500 रुपियाँ, ड्र 21 जुन। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट। Punjab State Deer Summer Special Bumper 2024 मा 2.5 करोड विजेता राम प्रहलाद डाङ्गे। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
अब तपाईँको सहर जलपाइगुडी र सिलगढीमा बर्लिया ह्युन्डाई अधिकृत डिलर तपाईँको लागि। हामीसँग छ तीन एस सुविधा, सेल्स, सर्भिस र स्पेयर पार्ट्स। नयाँ कार बिक्रीसँगै हामी तपाईँको ह्युन्डाई कारको लागि वर्कसप मर्मत, बडी सप, इन्सुरेन्स क्लेम, सजिलो फाइनेन्स, कार एक्सचेन्ज र इन्सुरेन्स रिन्युअल सुविधा पनि दिन्छौँ। ह्युन्डाई कार, कम मर्मत खर्च, उच्च विश्वसनीयता। हामी सबै ब्रान्डका पुराना कारहरू किनबेच गर्छौँ र ह्युन्डाई युजर कारहरू वारेन्टी सहित उपलब्ध गराउँछौँ। अब कार किन्ने, बेच्ने वा सर्भिस गर्ने, बर्लिया ह्युन्डाई तपाईँको पहिलो रोजाइ। ठेगाना बर्लिया कम्प्लेक्स, सेकेन्ड माइल, सेवक रोड, सिलगढी। सम्पर्क नम्बर 9734930001।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
শিলিগুড়িতে নিউ বৈশাখী মেলা 2025 শুরু হয়েছে 7ই মে থেকে। জায়গা ইন্দিরা গান্ধী ময়দান, নিয়ার চেকপোস্ট, শিলিগুড়ি। সময় বিকেল 3টে থেকে রাত 9:30 পর্যন্ত। থাকছে নাগরদোলা, কলম্বাস নৌকো, ব্রেক ড্যান্স, টোরা টোরা, dragon train, Mickey Mouse, ball bouncing, children park, double desk French wheel এবং সমগ্র বাংলায় প্রথমবার ফিশ টানেল। সঙ্গে থাকছে রাশিয়ান জলপরি। এছাড়াও থাকছে ভেটাগুড়ির জিলিপি, নানান স্বাদের আচার, থাকছে রাজস্থানি স্টল, রকমারি ঘর সাজানোর উপকরণ, সাহারানপুরের আসবাবপত্র, মনোহারি থেকে খেলনার স্টল, সবই থাকছে বৈশাখী মেলায়। সবাইকে সাদর আমন্ত্রণ।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
Sir, corona material final. Sir, याद करोगे जिंदगी में आप।
28 फीट तो रख लेते हैं सर।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane. Interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या देश संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना।
में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
কি? 1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK Live Career Guidance Initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त, तो देर किस बात की? आज ही जुड़िए SK Live Career Guidance Initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विज्ञापनपछि यहाँलाई पुनः स्वागत छ। सिलिगुडीको आश्रमपाडा स्थित दुर्गादास ब्यानर्जी रोडमा मंगलबार बिहान अदालतको आदेशपछि एक घर अतिक्रमणबाट मुक्त गरिँदा तनावपूर्ण अवस्था सृजना भएको थियो। गौतम दासले 2011मा किनेको घरमा पुराना भारतीयहरूले कब्जा जमाइरहेकोले उनले अदालतमा मुद्दा हालेका थिए। अदालतले गौतमको पक्षमा फैसला गरेपछि नगर निगम र प्रहरीको उपस्थितिमा घर खाली गराइयो। केही भाग भत्काएको र पूर्ण सूचना बिना कारवाही गरिएको पीडित परिवारको आरोप रहेको छ भने पुलिसको समयमै हस्तक्षेपले स्थिति नियन्त्रणमा आएको छ भने प्रशासनले अदालतको आदेश बिना कुनै कारवाही नभएको स्पष्ट पारेका छन्। राज्यका राज्यपाल ओम प्रकाश मथुरले आज सोरेङ निर्वाचन क्षेत्रको भ्रमण गरेका छन्। क्षेत्रमा के कस्ता कामहरू भइरहेका छन् भन्ने सम्बन्धमा जानकारी लिन उनले भ्रमण गरेको बताइएका छन् भने यस अवसरमा विधानसभा अध्यक्ष एमएन शेर्पा, सोरेङ जिल्ला अन्तर्गतका चारैवटा समष्टिका विधायकगण, लोकसभा सांसद इन्द्रहाङ सुब्बा अनि मुख्यमन्त्रीका प्रेस सल्लाहकार सीपी शर्माको पनि उपस्थिति रहेको थियो। दार्जिलिङ पुलबजार खण्डको कैजले र झेपी क्षेत्रलाई जोड्ने झेपी खोलामा एनटीपीसीले पक्की पुल निर्माण गर्ने प्रतिबद्धता जनाएको छ। चार समाजको प्रतिनिधिहरूसँगको छलफलपछि कम्पनीले पुल निर्माणको तयारी थाल्ने बताएको छ। पुल बनेपछि कैजले, गरसिङ्गे, लिङतेन, सुम्बुक, कालेबुङ, बडारे, गोख लगायत दर्जनभन्दा बढी गाउँहरू पश्चिम सिक्किम तथा रिम्बिक लोधोमासँग जोड्ने बताइएको छ भने स्थानीयवासीले उक्त पुल क्षेत्रको समृद्धि र सिक्किमसँग सम्बन्ध बलियो बनाउने कोसेढुङ्गा हुन् भनी बताएका छन्। उत्तर बङ्गाल मेडिकल कलेजकी छात्रा अनन्या रोयको रहस्यमय मृत्यु। उत्तर बङ्गाल मेडिकल कलेजमा अध्ययनरत प्यारामेडिकल छात्र अनन्या रोयको रहस्यमय मृत्युले सबैलाई चकित बनाएको छ। अनन्या कलेज नजिकैको भाडाको कोठामा बस्दै आएकी थिइन्, जहाँ अन्य साथीहरू पनि थिए। मंगलबार बिहान जब दुई साथीहरू उनलाई बोलाउन गएका थिए, उनीहरूको ढोका भित्रबाट बन्द पाइयो। ढोका फोरेर हेर्दा अनन्या फन्दामा झुन्डिएको अवस्थामा फेला परेको थियो। पुलिसले घटनास्थलमा पुगेर शवलाई पोस्टमार्टमको लागि पठाइएको छ। घरधनी र साथीहरूको अनुसार अनन्या सामान्यतः हँसिली स्वभावकी थिइन्, तर पछिल्लो दिनमा उनी मौन र कमजोर देखिन थालेकी थिइन्। परिवारको अनुसार कलेजमा न त उनले समयमै खाना खान पाउने अवस्था थियो, न त आवश्यक छुट्टी पाउने व्यवस्था थियो। परिवारले घटनाबारे गम्भीर शङ्का व्यक्त गरेका छन्। रिम्बिक लोधोमा 2 अन्तर्गत छोटा हट्टा र बडा हट्टाबाट विमल राई, रमेश गुरुङ सहित थुप्रै व्यक्तिहरूले बुधबार इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थन जनाएका छन्। कुशल राईको निवासमा आयोजित सभामा बुद्ध लक्समले पार्टीबारे जानकारी गराउँदै 24 सदस्यीय लोधोमा 2 कमिटी गठन गरिएको छ। कमिटी सभापतिमा विनोद छेत्री, उपसभापतिमा रमेश गुरुङ, सचिवमा कुशल राई र सहसचिवमा राम थापा चयन भएका छन्। सभामा सहभागीहरूले चाँडै पार्टी अध्यक्ष अजय एडवर्डसँग भेट गर्न जनाएका छन्।
आज 4 जुन 2025 को दिन रिम्बिक लोधोमा समष्टि अधीनस्थ लोधोमा 2 ग्राम पञ्चायत अन्तर्गत हामी छोटाटामा आज एउटा आइजिजिएफ पार्टीको एउटा सानो कोठे बैठक बस्यौँ र छोटाटा श्री कुशल राईको सभाध्यक्षमा आज सभा अध्यक्षतामा लोधोमा ग्राम 2 का आइजिजिएफ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टका ग्राम कमिटी गठन गर्ने आज हामीले निर्णय लियौँ र यो पार्टीको केन्द्रीय कमिटीको एउटा निर्देश अनि प्रस्ताव अनुसारले ढिलै भए पनि रिम्बिक लोधोमा समष्टिले आज हामी ग्राम कमिटी गठन गर्ने एउटा कार्यक्रम सुरु गरेको छौँ। र आजको सभामा विशेष गरी छोटाटाबाट विमल राई, आजबहादुर राई, मणिकुमार राई, श्याम कुमार राई अनि मणि चामलिङ राई, सँगसँगै बराटाबाट महेश राईलाई पार्टीमा हामीले आज रमेश गुरुङलाई पार्टीमा आज हामीले खदा।
आफ्नो गाउँ सफा राखौँ भन्ने सम्पदा संरक्षण गरौँ भन्ने मूल मन्त्रको साथ लिङ्गिया मारेबुङ ग्राम पञ्चायतको वार्ड नम्बर 1 र 2 मा 3 दिवसीय वातावरण कार्यक्रम मंगलबारदेखि सुरु भएको छ। वार्ड सदस्य निमेश सुब्बाको उपस्थितिमा आयोजित कार्यक्रममा भिभिडी, स्वनिर्भर समूह र युवाहरूको सहभागितामा पोखरी, मुहान परिसर र सडक छेउमा सरसफाई तथा वृक्षारोपण गरिएको छ। बुधबार स्कुल, शिशु केन्द्र र स्वास्थ्य संस्थामा सरसफाई गरिएको छ। बिहिबार जनचेतनामूलक र्यालीसहित विशेष कार्यक्रम हुने जानकारी वार्ड सदस्य सुब्बाले दिएका छन्। हवस् त दर्शकवृन्द, अहिलेलाई यति नै। हेर्दै गर्नुहोला एसके लाइभ।